नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौं। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौं। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, सुनौलो एफएम को आफ्नै एप्स हाम्रो पात्रोबाट विश्वभर तपाईले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको लाइभ पेज मार्फत यहाँहरू सम्पूर्ण दर्शकले हामीलाई हेरिराख्नु भएको छ भने सुनौलो टिभी, हाम्रो टिभी च्यानल सुनौलो टिभी मार्फत पनि तपाईले आम दर्शकले हाम्रो यो कुराकानीलाई चाहेको बेला जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा सर्च गरेर हेर्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा विशेष गरी यति बेला विश्वभरि कोरोना भाइरसको महामारी फैलिरहँदा, यसले विश्वलाई नै त्रसित पारिरहँदा नेपालमा लकडाउनको घोषणा गरिएको छ। यो लकडाउनको अवसरमा विशेष गरी व्यापार व्यवसायहरूले बेहोर्नु परेको क्षति, उहाँहरूलाई पुर्याएको असर, त्यसमा पनि होटल व्यापार व्यवसाय त झनै यति बेला मारमा छन्, झनै असरमा छन् र उहाँहरूले झनै क्षति बेहोर्नु परेको अवस्था छ। यस विषयमा केन्द्रित रहेर आजको सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीको लागि घोडाघोडी उद्योग वाणिज्य सङ्घका महासचिव तथा घोडाघोडी नगरपालिकाकै पहलमानपुरमा रहेको होटल मकालुका सञ्चालक धिरेन्द्र कठायत आजको सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ।
नमस्कार,
धिरेन्द्र कठायतजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ घोडाघोडी उद्योग वाणिज्य सङ्घको महासचिव हुनुहुन्छ, त्यसै गरी तपाईँ पहलमानपुरमा रहेको होटल मकालुको सञ्चालक पनि हुनुहुन्छ धिरेन्द्र कठायतजी। खासमा यति बेला विश्वभरि कोरोना भाइरसको महामारी छ, सन्तास छ, नेपालमा लकडाउनको अवस्था छ। यो अवस्थामा, लकडाउनको अवस्थामा खासमा तपाईँहरू होटल व्यापारीहरूले, होटल व्यवसायीहरूले र अन्य समग्र व्यापार व्यवसायीहरूले के कस्तो क्षति, के कस्तो असर बेहोर्नु परिरहेको छ?
सर्वप्रथम त म यहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी कोरोना भाइरस कोभिड-19 का कारणले गर्दा विश्व लगायत हाम्रो देश नै एकदम अप्ठ्यारो स्थितिमा रहेको बेला विशेष गरी व्यापार व्यवसायमा यसको ठुलो प्रभाव परेको छ। व्यापार व्यवसायमा मध्ये पनि हामीले खास गरिकन होटल व्यवसायलाई चाहिँ यसले प्रत्यक्ष रूपमा असर परेको छ, एकदम ठुलो असर पारेको, एकदम ठुलो असर पारेको छ।
ठुलो असर पारेको छ कोरोना भाइरसको प्रभावले गर्दा, हैन?
यसमा पनि के छ भने अन्य व्यवसायहरू निरन्तर रूपमा चाहिँ अहिले चाहिँ बिस्तारै खुल्दै सञ्चालनमा भइसकेको अवस्थामा छ।
सञ्चालन भइसकेको अवस्था छ,
त्यसमा पनि हामीले होटल व्यवसाय चाहिँ अहिलेसम्म पूर्ण रूपमा हामीले चाहिँ ल्याउन सकेको छैनौँ।
सञ्चालनमा ल्याउन सकेको अवस्था छैन।
अनि त्यसमा पनि के हो त भन्दा हामीले चाहिँ अहिले चाहिँ अब केही भएपछि हामीले के हो भने आफ्नो पुँजीमा नभइकन हामीले चाहिँ अन्यबाट ल्याएर पनि हामीले आफ्नो व्यवसाय सञ्चालन गरेको अवस्थामा हामीले अहिले चाहिँ के हो त भन्दा ब्याङ्कको ब्याज हाल्नुपर्ने होइन, अन्य चाहिँ हामीले चाहिँ अहिले चाहिँ के हो भने यो क्लोजिङको बेला हामीले चाहिँ क्लोजिङ गर्नुपर्ने बेला यो यति अप्ठ्यारो स्थिति छ कि अहिले विशेष एकदम एकदम होटल व्यवसाय सबैभन्दा ठुलो मारमा, त्यसपछि अन्य व्यवसाय पनि अहिले यसका कारणले गर्दा ठुलो मारमा छ
ठुलो मारमा छन् व्यापार व्यवसायहरू, होटल व्यवसायहरू। जस्तो तपाईँसँग हामीले कुराकानी गरिरहँदा कतिपय व्यापार व्यवसायीहरूले भन्नुभएको छ कि खगेन्द्रजी, अहिलेको अवस्थामा राज्यले केही न केही भए पनि बैंक ब्याज भए पनि मिना गर्नुपर्छ व्यापारीहरूको लागि, किनकि अहिले ब्याज तिर्न सक्ने अवस्थामा व्यापारीहरू छैनन्। सबै व्यापार व्यवसाय चौपट अवस्था छ, हैन, कर तिर्न गाह्रो छ। यस्तो अवस्थामा राज्यले केही न केही व्यापार व्यवसायको विषयमा सोच्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। तपाईँ पनि एउटा व्यापार व्यवसायको हक अधिकारको लागि लड्ने एउटा छाता सङ्गठन घोडाघोडी उद्योग वाणिज्य सङ्घको महासचिव भइरहँदा तपाईँको यो विषयमा भनाइ के छ?
एकदम। विशेष गरी के हो भने राज्यले पनि अहिले यत्रो चाहिँ हाम्रो चाहिँ चैत 11 गतेबाट निरन्तर रूपमा हालसम्म पनि लकडाउन भएको अवस्थामा हामीले पनि अपेक्षा के गरेका थियौँ भने कम्तीमा पनि राज्यले के हो भने व्यापार व्यवसायको चाहिँ लागि केही न केही सहुलियत छ, ब्याज मिना गर्ला अथवा अन्य चाहिँ हामीलाई चाहिँ के हो भने सहुलियत देला भन्ने आश थियो। र हाम्रो के हो भने हाम्रो सङ्गठन घोडा हाम्रो चाहिँ के हो त भन्दा उद्योग वाणिज्य महासङ्घले पनि निरन्तर रूपमा चाहिँ सरकारलाई दबाब दिएको अवस्था थियो। कम्तीमा पनि के हो त भन्दा व्यवसायलाई लकडाउन पिरियडभरिको चाहिँ के हो भन्दा ब्याज त मिना गरोस्, घर भाडा मिना गरोस् र अन्यमा पनि अन्य चाहिँ बस कुरामा पनि के हो त भन्दा सहुलियत दियोस् भन्ने थियो। तर राज्यले के हो भने राज्यले चाहिँ त्यो वातावरण सिर्जना गरे।
तर त्यो राज्यले त्यो वातावरण सिर्जना गरेन, उल्टै व्यापार व्यवसायको ढाड सेक्ने नीति ल्यायो, छिटो करतिर
राज्यले के गर्यो त भन्दा अनि व्यापार व्यवसायले के गर्यो त भन्दा लकडाउन पनि निरन्तर रूपमा चाहिँ गरिराख्यो 3 महिना, तर के भने सँगै कर पनि तिर, कर पनि तिर भन्ने होइन।
अनि कर पनि तिर।
त्यसपछि के हो भने मात्रै सहुलियत पनि नदिने। राज्यले त के हो त भन्दा अहिले चाहिँ के हो भने यहाँ हामीले देख्यौँ, हामीले विभिन्न समाचारहरू आइरहेका छन्, राज्यले कम्तीमा पनि यो बेला के हो भने सम्पूर्ण होटल व्यवसायलाई मात्र नभइकन सम्पूर्ण व्यापार व्यवसाय हो घर भाडा मिना गर्नु पर्थ्यो, केही हदसम्म चाहिँ के हो भने लकडाउन पिरियडभरिको चाहिँ ब्याज मिना गरिनु पर्थ्यो।
घर भाडा मिना गरिदिनु पर्यो,
अहिले हामीले के देख्यौँ भन्दा यी व्यापारीहरूसँग चाहिँ करहरू लिएर चाहिँ के हो त भन्दा असुल्ने, देश सञ्चालन गर्ने, व्यापारीबाटै सञ्चालन भइरहेको देश हो।
देश सञ्चालन हुन्छ होइन।
तर के हो भने हामीले दिएको त्यो करको पनि सदुपयोग भएको छैन। हामीले के हो भने अहिले हरेक कुरा हेरौँ हामी त हो
राज्य संयन्त्र यसमा पूर्ण हिसाबमा चुकेको छ होइन।
राज्य संयन्त्र के हो त भन्दा हामीले के हो भने हामीले चाहिँ
राज्यको विरुद्धमा सम्पूर्ण व्यापारीहरू एक भएर आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ भोलिको दिनमा।
यो त के हो भन्दा सुन्नुहोस्, यो त के हो भने हामीले के देख्यौँ भने अब सानो व्यापारीहरूलाई पनि त्यसको असर परेको छ, तर ठुलो ठुलो लगानीमा चाहिँ जसले व्यापार सञ्चालन गरेको छ त्यो उहाँहरूलाई त ठुलो असर छ।
उहाँहरूलाई पनि ठुलो असर छ,
उहाँहरूले मलाई लाग्छ उहाँहरूले अब आफ्नो व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने चिन्ता छ। मलाई हो टाँटमा मैले पनि के हो भने मैले पनि एउटा के हो भने 50-60 लाखको लगानीमा मैले यो व्यवसाय सञ्चालन गर्दै गर्दा अहिले मैले त्यसको ब्याज तिर्न मलाई धौधो परेको छ।
टाट पल्टिने अवस्था छ ठुला व्यापार व्यवसायीहरू।
मैले आफ्नो व्यवसाय पूर्ण रूपमा कसरी सञ्चालन गर्ने मलाई चिन्ता छ। मभन्दा चाहिँ ठुलो, मभन्दा पुरानो व्यवसाय, मभन्दा धेरै लगानी लगाएका व्यवसायले पनि के छ भन्दा आफ्नो व्यवसाय कसरी सञ्चालन गर्ने र के हो भने आफ्नो चाहिँ के हो भने घर भाडा कसरी तिर्ने, ब्याज कसरी तिर्ने भन्ने अप्ठ्यारो छ। यसले गर्दा के हो भने पूर्ण रूपमा चाहिँ व्यवसायहरू अहिले के हो त भन्दा अप्ठ्यारोमा छन्।
व्यापारीहरूको समस्याप्रति, व्यापारीहरूले बेहोर्नु परेको क्षति र असरप्रति नेपाल सरकार, यो राज्य गैर जिम्मेवार भयो।
यो त हामीले प्रश्न देख्यौँ, यो सरकार यहाँ चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे चाहिँ सङ्घीय सरकार होस्, यो तिनटै सरकारहरू के भन्दा व्यापारीको हितमा छैन। व्यापारीहरूलाई चाहिँ के हो भने चाहिँ उहाँहरूले चाहिँ कर चाहिँ तुरुन्त तिर भन्ने, व्यापारीको घाँटी च्याप्ने र के हो भने कुनै पनि सहुलियत नै राज्य सञ्चालन हामीले व्यापारीको करबाट सञ्चालन उठ्ने, तर के हो भने व्यापारीलाई सहुलियत नदिने अनि आफूले अरबौँ करोडौँ भ्रष्टाचार चाहिँ गर्नुहुने यिनीहरूलाई त्यति मात्रै पुगेको छ।
करबाट हुने, तर व्यापारीहरूले क्षति बेहोरिरहँदा
र यसमा चाहिँ के हो भने तिनटै तहको सरकार चाहिँ के छ भन्दा असफल छ।
यसमा व्यापारीहरूको समस्याप्रति उहाँहरूले कुनै पनि चिन्ता र चासो लिन सक्नु भएन।
त्यसमा कुनै पनि चिन्ता र चासो छैन। उहाँहरूलाई के हो भने व्यापारीहरूलाई 3 महिना घरमा चाहिँ हुलेर राख्ने अनि के हो भने अहिले करतिर भन्ने, अनि त्यसमै त प्रश्न हुन्छ नि त सरकार कतिको जिम्मेवार छ व्यापारीहरूप्रति, व्यापार व्यवसायप्रति।
करतिर तुरुन्तै होटल व्यवसायीहरूलाई झनै अरू अन्य व्यवसायहरू त केही न केही हिसाबमा छिटपुट हिसाबमा उहाँहरूलाई पनि असर त छ, तपाईँले भन्नुभयो होइन, केही न केही हिसाबमा अलिअलि भए पनि व्यापार गरिराख्नु भएको छ। होटल व्यवसाय त पूर्ण हिसाबमा सञ्चालन हुन सकेको अवस्थै छैन होइन, कामदारहरू पाउने अवस्था पनि छैन,
होटल व्यवसाय त पूर्ण रूपमा सञ्चालन भएको छैन। अब कामदारहरूलाई पनि हामीले के हो त भन्दा कामदारलाई हामीले चाहिँ के भने उहाँहरू हो जबरजस्ती काममा लगाउन ल तपाईँहरू आउनुहोस् भनेर चाहिँ के अरे काम गर्नुहोस् भन्ने र काममा लगाउने अवस्था पनि छैन।
जबरजस्ती काममा लगाउन सक्ने अवस्था पनि छैन, अवस्था छैन।
सबैले आफ्नो के हो त भन्दा सुरक्षित हुन त सबैले चाहन्छ होइन, सुरक्षित हुन त सबैले चाहने हो नि त।
चाहन्छ
तर के हो भने हामीले चाहिँ के हो भने अब चाहिँ यो होटल व्यवसायहरू कहिले सञ्चालन गर्ने, पूर्ण रूपमा सुरक्षित रूपमा चाहिँ कहिले गर्ने भन्ने हामीलाई चिन्ता छ। अनि अर्को हामीलाई के छ भने अझ पनि यो काहीँ यो तिनटै तहको सरकारको काहीँ बुद्धि विवेक पलाउने हो कि काहीँ अझै पनि के हो भने यिनीहरू मारमा परेको व्यवसायलाई अझै सहुलियत गर्ने हो गर्छ कि भन्ने अझ पनि हामीले आशा राखेका छौँ।
केही न केही सहयोग गर्नुहुन्छ, केही न केही सहुलियत गर्नुहुन्छ।
तर के हो भने अझ पनि के हो भने मलाई लाग्छ यो सरकार
जस्तो तपाईँहरूले के गर्नुभयो त? घोडाघोडी नगरपालिकाभित्रै पनि थुप्रै व्यापारी व्यवसायहरूका थुप्रै समस्याहरू छन्। घोडाघोडी उद्योग वाणिज्य सङ्घ भनेको सम्पूर्ण व्यापारी व्यवसायहरूको हकहितको लागि आवाज उठाउने एउटा संस्था हो। तपाईँहरू किन कानमा तेल हालेर सुत्नुभयो? व्यापारी व्यवसायीको समस्याप्रति तपाईँहरू किन बोल्न सक्नु भएन? स्थानीय तहलाई किन झकझक्याउन सक्नु भएन?
होइन, हामीले त के
एउटा स्थानीय तहले पनि त मापदण्ड बनाएर यहाँ व्यापार व्यवसाय गरेका व्यापारीहरूको केही नभए पनि होइन घर भाडा त मिना गर्न सक्छ नि त चाहेको खण्डमा।
खगेन चाहिँ यस्तो छ, हामीले के हो त भन्दा घोडाघोडी उद्योग वाणिज्य सङ्घले व्यापारीको हितको लागि केही गरेन भन्ने कुरा होइन। हामीले के हो भने आफ्नो तर्फबाट घोडाघोडी नगर क्षेत्रभित्र पर्ने व्यवसायको विषयमा हामीले चाहिँ स्थानीय सरकारलाई हामीले त्यो कुरा राखेका छौँ। कम्तीमा पनि के हो त भन्दा स्थानीय सरकारले पहल गरोस् होइन।
घचघचाउने काम तपाईँहरू गरिराख्नु भएको छ।
हामीले बारम्बार घचघच्याउने गरेका छौँ। हामीले बिचमा चाहिँ हामीले पूर्ण रूपमा व्यवसायहरू बन्द रहेको अवस्थामा पनि हामीले के हो भने यो चाहिँ के हो भने पूर्ण रूपमा व्यवसाय बन्द गरिनुहुन्न, सुरक्षित रूपमा चाहिँ हामीले के हो भने निश्चित समयावधिको लागि व्यापार व्यवसाय चाहिँ होटल बाहेकका अरू व्यवसाय, साइलोनहरू, ब्युटी पार्लर बाहेकका अरू व्यवसाय सञ्चालनमा ल्याउनुपर्छ भनेर हामीले बारम्बार हामीले स्थानीय सरकार, स्थानीय प्रशासनसँग समन्वय गरिकन हामीले 3 घन्टा 4 घन्टा पनि व्यवसाय सञ्चालन गरेका छौँ, हामीले गरेका थियौँ। र अहिले त पूर्ण रूपमा खोलेका छन्। हामीले 2-3 वटा व्यवसायहरू सञ्चालनमा छैन र बारम्बार हाम्रो अध्यक्ष लगायत हामीले चाहिँ के भने स्थानीय सरकारलाई हामीले भनेका हौँ, कम्तीमा पनि तपाईँहरू केही नगरी त व्यापारीको हकमा चाहिँ सहुलियत गर्नुहोस्। स्थानीय कर लिनुहुन्छ, स्थानीय कर लिइसकेपछि तपाईँले त्यो हिसाबको आफ्नो जिम्मेवारी त पुरा गर्नुहोस् होइन।
त्यहाँको व्यापारी व्यवसायको समस्याको विषयमा बुझ्ने कि नबुझ्ने?
हामीले त्यो कुरा राख्यौँ, तर गैर जिम्मेवार एउटा हाम्रो स्थानीय त के छ भने पूर्ण रूपमा गैर जिम्मेवार छ। हामीले देख्यौँ
त्यसमा नगर प्रमुख ममता चौधरीले यहाँका घोडाघोडी नगरपालिकाका व्यापारीहरूको समस्या उहाँले बुझ्न सक्नु भएन।
यहाँ त तपाईँ अब यहाँ के हुन्छ भने यो एउटा कुरा के हो भने खगेनजी, मैले तपाईँलाई के भन्न चाहेँ भने घोडाघोडी उद्योग वाणिज्य सङ्घले स्थानीय सरकारलाई त पटक पटक हच्काएको, तर स्थानीय सरकारका प्रमुख हाम्रो स्थानीय घोडाघोडी उद्योग हामीले चाहिँ नगरपालिकाका प्रमुख ज्यू व्यवसायप्रति उहाँ निर्दयी हुनुहुन्छ।
पूर्ण हिसाबमा यसमा उहाँ असफल साबित हुनुभयो।
व्यवसायप्रति उहाँहरूको व्यवसायहरूको पिर मर्काका बारेमा उहाँहरूले बुझ्न सक्नु भएको छैन। उहाँहरूलाई के चिन्ता, उहाँहरूले सुन्नुहोस्, उहाँहरूलाई के छ भने
तपाईँहरूले जति झकझक्याउँदा पनि होइन, जति दबाब सिर्जना गर्दा पनि उहाँ कुम्भकर्ण जस्तै सुतेर बस्नु भएको छ।
मेरो कुरा हो, मैले के हो भने तपाईँ उहाँहरूलाई के छ भने उहाँहरूलाई एउटा मात्रै चिन्ता छ, हामीले पैसा कसरी कमाउने।
ममता चौधरी
अहिले हेर्नुहोस् त तपाईँ, अहिले असारे विकास हुन्छ, एउटा 2 किलोमिटर हो, एउटा कुरा हो।
भ्रष्टाचार, अनियमितता, अराजकता वात्तै बढेको छ हाम्रो देशमा होइन।
अब तपाईँले भन्नु म 2 किलोमिटर बाटो बनाउँदा 25-30 किलोमिटर बाटो बिग्रिरहेको अवस्था छ।
ग्राबिलमाथि ग्राबिल हाल्ने, पैसा कसरी कुम्याउने, रातारात कसरी मालामाल हुने।
हो, कसरी कमाउने अनि आफ्नो आफन्तहरूलाई कहाँ कसरी चाहिँ बजेट पार्ने, आफ्नो आफन्तहरूलाई कहाँ चाहिँ राखेर आफूले कमिसन लिने मात्रै अहिले चाहिँ यो हाम्रो नगरपालिकाका नगर प्रमुख र अहिले विशेष गरी यसको चाहिँ योजनाकारमा निमित्त प्रशासनिक अधिकृत प्रमुख भूमिकामा हुनुहुन्छ। दुईजनाले सुन्नुहोस् खगेनजी,
कर्मचारी र जनप्रतिनिधिको मिलोमतोमा घोडाघोडी नगरपालिकामा व्यापक भ्रष्टाचार छ। त्यसो भए तपाईँको भनाइ होइन,
दुईजना कर्मचारी अहिले एउटा नगर प्रमुख र निमित्त प्रशासकीय अधिकृतले घोडाघोडी नगरपालिकालाई पूर्ण रूपमा उहाँहरूले चाहिँ अस्तव्यस्त पारिसक्नु भएको छ। उहाँहरूले चाहिँ के हो त भन्दा आफू कमाउने र जनतालाई के हो भने जनतालाई मारमा पार्ने, जनताको बारेमा उहाँहरूले सोच्दै नसोच्ने हामीले देख्यौँ।
जनतालाई मार्न
उहाँहरू लिप्त रूपमा हो मालामाल रातारात एकदम एकदम एकदम।
रातारात कसरी मालामाल हुने, कसरी भ्रष्टाचार गर्ने, कसरी पैसा कम्याउने, जनताको समस्या
यहाँ त तपाईँहरू के हो भने तपाईँहरू जत्तिकै पत्रकारज्यूहरूले विभिन्न माध्यमबाट चाहिँ उहाँहरूले गरेका कर्तुतहरू मिडियामा आइसकेका छन्। उहाँहरू त्यो हाम्रो विषयमा छोडिदिनुहोस्, कम्तीमा व्यवसायको विषयमा उहाँहरूले सोच्नै सक्नु भएन, कम्तीमा नगरपालिका आफ्नो जनताको विषयमा त सोच्नु पर्थ्यो उहाँहरूले। उहाँ त्यति गैर जिम्मेवार हुनुहुन्छ। हो,
उहाँहरूले बुझ्न सक्नु भएन। तँ पनि काले, म पनि काले, काले काले मिलेर खाउँ भाले होइन, कसरी पैसा कमाउने,
3 वर्ष बितिसक्यो, हो 3 वर्ष बितिसक्यो। उहाँहरूले घोडाघोडी नगरपालिकामा के गर्नु भएको छ?
कुनै पनि काम गर्न सक्नु भएन। अहिलेसम्म घोडाघोडी नगरपालिकामा यो भयो है भन्ने अवस्था छैन।
असफल हुनुभएको छ। म तपाईँ पत्रकार पनि हुन्छ खगेनजी, तपाईँ विभिन्न ठाउँमा जानुभएको छ, तपाईँ यहीँनिरको चाहिँ लम्कीचुवामा गएर हेर्नुहोस्, यहीँ भर्तगुरियामा जानुहोस्, यहीँ गौरीगङ्गामा जानुहोस् र तपाईँ यो नगरपालिकाको तपाईँ विकास हेर्नुहोस् त कति फरक पाउनुहुन्छ तपाईँ हेर्नुहोस्। अहिले पनि तपाईँ हेर्नुहोस्, अहिले पनि 81 करोडको
अहिलेसम्मको अवस्था हेर्ने भने हात्ती आयो हात्ती आयो फुस्छ, प्रगति केही छैन नगरपालिकामा।
उसो एकदम जनताहरूले चाहिँ के हो भने अहिलेको चाहिँ प्रमुखज्यूबाट धेरै कुरा आशा गर्नुभएको थियो। त्यो आशाहरू हो
उहाँ त एउटा पढे लेखेको शिक्षित मान्छे, शिक्षक मान्छे, उहाँले त जनताको समस्या मैले एकदमै बुझेको छु खगेन्द्रजी भन्नुभएको थियो मसँग कुरा आउँदाखेरि।
उहाँ हिजो एउटा शिक्षक हुनुहुन्थ्यो। शिक्षक एउटा चाहिँ के हो भने जनताहरूलाई यो चाहिँ शिक्षक हो, उहाँहरूले चाहिँ यो हामीले हाम्रो लागि धेरै कुराहरू गर्न सक्नुहुन्छ भनेर जनताले विश्वास गरेर मतदान गरेका हुन्। तर उहाँहरूको विश्वास, जनताहरू दियो मत, उहाँले उहाँलाई कहाँ लगेर फाल्नुभयो भने यहाँ नजिकै चिसापानी छ नि, चिसापानी उहाँले पाएका मतहरू कर्णालीमा बगाइदिनु भयो, उहाँले बगाइदिनु भयो।
निराशामा परिणत भयो, कर्णालीमा बगाइदिनु भयो। अहिलेको अवस्थामा कोरोना नियन्त्रणमा सरकार सफल कि असफल? हाम्रो देशमा कम्युनिस्ट सरकार छ, बहुमतको सरकार छ,
कोरोना नियन्त्रणमा म हेर्नुहोस्, अब के हो भने स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको तिनटै सरकारको हेर्ने, म प्रदेश सरकारतिर पनि जाँदैन, म चाहिँ सङ्घीय सरकार पनि जाँदैन, तर म यहीँनिरको हजुरको चाहिँ के हो भने आफ्नो चाहिँ म स्थानीय सरकार घोडाघोडी नगरपालिकाको चाहिँ कोरोना नियन्त्रणको विषयमा मैले कुरा गर्दै जाँदा यहाँ हाम्रो पूर्ण रूपमा स्थानीय सरकार असफल भएको छ।
कसरी, कहाँनिर, के कारण?
हेर सुन्नुहोस्, अर्को तपाईँ सुन्नुहोस्, उहाँहरूले सुरुमा चाहिँ एउटा चाहिँ के हो भने क्वारेन्टाइन एउटा मात्र निर्माण गर्नुभयो, घोडाघोडी बहुमुखी क्याम्पसले क्वारेन्टाइन एउटा मात्रै बनाउनु भयो। हामीले त्यतिखेर पनि भनेका थियौँ, हामीले प्रत्येक वडामा एउटा क्वारेन्टाइन बनाऊ, होइन हो, हामीले भनेका थियौँ एउटा क्वारेन्टाइन हुँदैन।
सुरुमै तपाईँहरूले यो आवाज उठाउनुभयो,
मैले त्यो के हो भने वडाको समन्वय समितिको मिटिङमा मलाई बोलाउनुहुन्थ्यो वडामा, मैले भनेको थिएँ कम्तीमा पनि यो वडामा एउटा क्वारेन्टाइन बनाऊ है, पछि अप्ठ्यारो हुनसक्छ। उहाँहरूले हतार हतारमा गराउनु भयो क्वारेन्टाइन र अहिले शून्य क्वारेन्टाइनमा अरू नगरपालिका गाउँपालिकातिर क्वारेन्टाइन यथावत नै छन्। अनि हाम्रो नगरपालिकामा के गरिदिनु भयो, क्वारेन्टाइन शून्य राखिदिनु भयो। उहाँहरूले के गरिदिनु, कोरोना फ्री, घर घरमा जाऊ, PCR positive आएका पनि घरमा जाऊ, हामीले घरमा सुरक्षित बस्न भनेका छौँ भन्ने।
घर घरमा जाऊ मान्छेहरू सिधै।
अब अहिले के हो भने जनता गाउँघरतिर पनि त्रसित छन्, त्रसित छन् होइन, एकदम एकदम त्रसित छ होइन।
जनतामा निकै त्रास छ त्यसो भए अहिले घोडाघोडी नगरपालिकामा।
उहाँहरू के हो भने कोरोना नियन्त्रणमा पनि के हो भने उहाँहरूले चाहिँ जति बेरसम्म उहाँहरूले काम गर्नुभयो मालामाल हुनुभयो। अब त्यसपछि के हो भने उहाँहरूले चाहिँ जब कोरोनाको बाहिरबाट आउने चाहिँ हाम्रा दाजुभाइको सङ्ख्या बढ्दै गयो, उहाँहरूले के हो भने हातगडा पनि कसरी गर्नुभयो हेर्नुहोस्, तपाईँहरूको रोडमा आन्दोलन गरेका छन् तपाईँले हो जनताले त्यहाँभित्र क्वारेन्टाइनमा बस्ने रोडमा आन्दोलन गरेर तपाईँहरूले मिडियामा थाहा पाउनुभयो होला किन आन्दोलन गरे त, त्यहाँभित्र राम्रो व्यवस्था थियो भने गर्थेन होला नि त।
उहाँहरूले हात खडा गरिदिनु भयो जनताले। क्वारेन्टाइनको अवस्था पनि अस्तव्यस्त,
अस्तव्यस्त हामीले यही हेऱ्यौँ, हामीले हेरेका छौँ त।
कोरोना नियन्त्रणमा घोडाघोडी नगरपालिका पूर्ण हिसाबमा असफल साबित भइसक्यो।
अरे तपाईँको म यही वडामा भने 23-25 जनालाई चाहिँ एउटै चाहिँ स्कुलमा क्वारेन्टाइन बनाएको ठाउँमा ती 23 जनालाई 25 जनालाई एउटै टोयलेटको प्रयोग गरिएको छ, एउटै पानीधारा राखिएको छ, एउटै साबुन राखिएको छ।
तर यो वडाको वडा अध्यक्ष भीमबमजीले मसँग भन्नुभएको थियो कि खगेन्द्रजी, म त रात दिन लागेको छु जनताको समस्यामा,
सुन्नुहोस्, भीम बमजीले म रात दिन लाग्नु भएको थियो, लाग्नु भएको थिएन।
काम गरिरहेको छु,
सुन्नुहोस्, यहाँको जनतालाई थाहा छ, त्यो हामीलाई थाहा छ।
म भ्रष्टाचार विरोधी मान्छे हो भनेर उहाँले मसँग भन्नुभएको छ।
सुन्नुहोस्, उहाँ सुन्नुहोस्, उहाँ जस्तो यहाँको जनताले पनि भीम बमबाट केही आश गरेका थिए, तर उहाँ जस्तो निरै, एकदम निरै भएर बस्नु भएको छ हेर्नुहोस् अहिले। किनकि उहाँलाई पनि के हो भने उहाँ नेकपाबाट एउटा नेकपाको वडा नेकपाको पार्टीसँग जोडिनु भएको छ। उहाँका चाहिँ पार्टीका साथीहरूले उहाँलाई पङ्गु बनाउनु भएको छ। उहाँका पार्टीका साथीहरू एकातिर लाग्नुहुन्छ, उहाँ एकातिर लाग्नुहुन्छ। उहाँ बाध्य भएर केही काम गर्नु पर्यो भने उहाँले बाध्य भएर गएर साइन गर्नु बाहेक यो वडा अध्यक्षको कामै छैन।
उहाँले आफ्नो जिम्मेवारी सही हिसाबमा वहन गर्न सक्नु भएन वडा अध्यक्ष भीमबमजीले,
अहिले पनि तपाईँले सुन्नुहोस्, अहिले कोरोना नियन्त्रणको मात्र होइन गगनजी, तपाईँ अन्य विकासको कुरा गर्नुहुन्छ भने अस्ति भर्खर यो नगर यो वडामा चाहिँ 5 लाख खाल्डाखुल्डी पुर्ने भनेर हालिएको छ। अहिले हेर्नुहोस्, यो वडामा तपाईँ घुम्दै जानुहोस्, या तपाईँ ती खाल्डाखुल्डी पुर्ने नाममा 5 लाख 10 ट्रालीमा सकिए। अहिले खाल्डाखुल्डी त्यो उनले पुरेको भन्दा दसौँ गुणा छन्।
जस्ताको तस्तै छ,
50 खाल्डाको ठाउँमा 100 खाल्डा भएका छन्, काम भएको छैन, होइन?
बजेट अनुसारको काम भएको छैन, बजेटको सही सदुपयोग भएको छैन।
हो, मापदण्ड अनुसार बनाएको छैन। उहाँले के हेर्नु भएको छ? हामीले त उहाँ भीमबमजीलाई मैले पनि बारम्बार भनेको थिएँ, कम्तीमा के हो भने सबैसँग सल्लाह लिनुहोस्। तपाईँको हामी चाहिँ के भने फरक पार्टीको मात्र होइन, हामी यो समाजको पनि, हामी समाजसेवी, हामी पनि यसमा चाहिँ यो वडाको चाहिँ हामी चाहने मान्छे।
तर उहाँले भन्नुभएको थियो कि केही व्यापार व्यवसायी, केही बुद्धिजीवीहरू र केही काङ्ग्रेसका नेता कार्यकर्ताहरूले पूर्वाग्रही तरिकाले विरोध गर्छन् खगेन्द्रजी भनेर उहाँले मसँग भन्नुभएको थियो।
यो सुन्नुहोस्, उहाँलाई सुन्नुहोस्, उहाँलाई तपाईँले उहाँ र मलाई सँगै राखेर चाहिँ अन्तर्वार्ता लिनुभयो, उहाँले सोध्नुभयो भने उहाँले कहाँ कहाँ के के गर्नुभएको छ, कसले पूर्वाग्रही भयो, कसले पार्टीगत रह्यो, होइन होइन।
लक्ष्मण साईलाई र उहाँलाई मैले राखेर एउटै कार्यक्रममा बहस गर्दाखेरि काङ्ग्रेसले विरोधमाथिको विरोध गर्छ भन्नुभएको थियो उहाँले।
अनि त्यतिखेर म सुन्नुहोस्, अनि सुन्नुहोस्, त्यतिखेर म उहाँलाई भनिदिन्थेँ कि तपाईँले यो गर्नुभयो, तपाईँ पूर्वाग्रही हुनुभयो कि हामी भयौँ, तपाईँले कसले तपाईँको पार्टीको साथीहरूले चाहिँ विरोध गरे या हामीले गरे, म उहाँलाई प्रश्न भनिदिन्थेँ। सुन्नुहोस्, अर्को कुरा, यहाँ चाहिँ कोरोना भाइरसको कारणले गर्दा चाहिँ एकदम चाहिँ गरिब जनताहरूले कहाँ खाउँ कहाँ खाउँ टुरा चाहिँ जसको घरमा चाहिँ विधवा महिलाहरू छन्, लोग्ने मान्छेहरू छैनन्, अनि जसको चाहिँ आमा बाउ छैनन्, त्यस्तो मान्छेहरूलाई हाम्रो वडामा हुँदै गर्दा मैले 15 घर परिवारलाई मैले रात सुरुमा बाँडेको। उहाँले चाहिँ के हो भने एउटा मिडियाका साथीहरूले मेरो समाचार बजाइदिनु भयो। उहाँले चाहिँ अर्को दिन के भन्नुभएको छ भने त्यो वितरण गरेको, उसले वितरण गरेको राहत चाहिँ को बारेमा तपाईँले समाचार किन बनाउनु भयो भनेर एउटा चाहिँ मिडियाकर्मीलाई उहाँले चाहिँ भन्नुभएछ के। त्यतिसम्म चाहिँ उनीहरू गर्छ नि, उहाँहरू पूर्वाग्रही हुनुभएको छ कि हामी भएका छौँ? उहाँलाई त हामी जस्तो चाहिँ सहयोग गर्ने मान्छे मिलेको छैन। उहाँहरूले हरेक ठाउँमा गल्ती गर्नुभएको छ, तपाईँहरू सुधार गरेर जानुहोस्।
त्यसमा राम्रो काम गर्दाखेरि तपाईँहरू उहाँलाई सहयोग गर्न तयार हुनुहुन्छ होइन?
हामीले त हरेक तपाईँहरू राम्रो
कुनै पनि आरोप प्रत्यारोप तपाईँहरूबाट हुँदैन।
हामीले उहाँलाई आरोप प्रत्यारोप तपाईँले चाहिँ यस्तो गर्नु भने तपाईँहरू राम्रो काम गर्नुहोस्, हाम्रो साथ छ, सहयोग छ, तर चाहिँ राम्रो काम गर्नुहोस्। 10 नम्बर वडामा तपाईँलाई जनताले विश्वास गरेका छन्। 3 वर्ष बितिसक्यो, तपाईँले 3 वर्षमा के गर्नु भएको छ? ल तपाईँलाई म सँगै राखेर वडा अध्यक्षलाई सँगै राखेर यो म 10 नम्बर वडाभरि घुमाइदिन्छु, तपाईँको अनि 3 वर्षमा भएको विकास तपाईँ देख्नुहुन्छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँ घोडाघोडी उद्योग वाणिज्य सङ्घको महासचिव पनि हुनुहुन्छ धिरेन्द्र कठायतजी। खासमा तपाईँले विगत लामो समयदेखि होटल व्यापार व्यवसायमा पनि आबद्ध हुनुहुन्छ। सम्पूर्ण व्यापारी व्यवसायीहरूको हक अधिकारको लागि पनि यहाँले बोल्दै आइराख्नु भएको छ। हामीले विशेष गरी व्यवसायीहरूले झेल्नु परेका समस्या, यो नगरपालिकाको समग्र विकास अनि नगरपालिकाले, स्थानीय तहले, सरकारले व्यापार व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण लगायतका विषयवस्तुमा केन्द्रित रहेर तपाईँसँग कुराकानी गऱ्यौँ। तपाईँ एउटा व्यवसायी भएको नाताले र घोडाघोडी उद्योग वाणिज्य महासङ्घको महासचिव भएको नाताले सम्पूर्ण श्रोता दर्शकलाई यो कार्यक्रम मार्फत अन्तिममा छोटोमा के भन्न चाहनुहुन्छ?
मैले विशेष तपाईँले चाहिँ यो अहिले समसामयिक विषयमा चाहिँ मसँग चाहिँ जुन अन्तर्वार्ता लिनुभयो, विशेष गरी म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले एउटा कुरा चाहिँ भने, म चाहिँ व्यवसायी मित्रहरूलाई म अहिले जो मेरो आवाज सुनिराख्नु भएको छ यहाँहरूलाई मैले चाहिँ भन्नै पर्छ, हामीले के गर्यौँ भने कम्तीमा पनि हाम्रो चाहिँ यो घोडाघोडी नगरपालिकाको एउटा उद्योग वाणिज्य सङ्घ भइसकेपछि हाम्रो स्थानीय सरकारले पनि हामीलाई हेर्ने नजरिया एउटै हुनुपर्थ्यो। तर उहाँहरूले के गर्नुहुन्छ भने राजनीतिक आँखाले हेर्नुभयो के। त्यही कारणले गर्दा हामीले के हो भने व्यापारीको हक हितको निम्ति हामीले जति चाहिँ हिजोका दिनमा चाहिँ हामीले उद्योग वाणिज्य आउँदै गर्दा हामीले चाहिँ व्यापारीहरूलाई चाहिँ हामीले बाचा दिएका थियौँ, त्यो अनुरूप काम गर्न सकेका छैनौँ। तर काम गर्न नसके पनि हामीले व्यवसायलाई निराश पनि बनाएका छैनौँ, होइन? हामीले निराश बनाएका छैनौँ, निराश पनि बनाउँदैनौँ। तर मैले के अनुभव गरेँ भने कम्तीमा पनि के हो भने स्थानीय सरकार जोसुकैका होस्, जुनसुकै पार्टीका होस्, तर नगरपालिकाभित्र आबद्ध रहेका क्रियाशील सङ्घ संस्थालाई हेर्ने दृष्टिकोण एउटै हुनुपर्छ। राजनीतिक दृष्टिकोण, राजनीतिक आँखाले यो फरक पार्टीको भनेर चाहिँ हेर्ने दृष्टिकोण जबसम्म हामी चाहिँ परिवर्तन गर्न सक्दैनौँ, यो समाज परिवर्तन गर्न सक्दैनौँ, हामी आफू परिवर्तन हुन सक्दैनौँ, हामीले यो ठाउँ विकास गर्न सक्दैनौँ। हामी व्यावसायिक मात्र होइन, अन्य चाहिँ हामीले चाहिँ के हो भने यहाँका पिछडी वर्गका गरिब जनता र चाहिँ के हो भने अन्य चाहिँ बिहान बेलुका के खाउँ त्यो अवस्थामा रहेका गरिब जनताहरूको लागि हामीले केही पनि काम गर्न सक्दैनौँ। र म के भन्न चाहन्छु भने कम्तीमा अझ पनि 2 वर्ष छ, यी स्थानीय सरकारका आएका प्रमुखहरू, चाहे त्यो मेयर हुन्, चाहे उपमेयर हुन्, चाहे वडा अध्यक्ष हुन्, चाहे सदस्य हुन्, तर उहाँहरूले चाहिँ के हो भने अब कम्तीमा दुईजना जनताको 2 वर्ष 3 वर्ष आफ्नो लागि गऱ्यो, अब 2 वर्ष जनताको लागि गर्नुहोस् तपाईँहरू। र हामीले यहाँ क्रियाशील भएका सङ्घ संस्थालाई हेर्ने दृष्टिकोण तपाईँको एउटै होस्, फरक राजनीतिक दृष्टिकोणले तपाईँहरू नहेर्नुहोस् भन्न चाहन्छु म।
हस्, thank you so much, धन्यवाद सर। आफ्नो व्यस्त समयको बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद sir.
एकदम धन्यवाद खगनजी।
Thank you so much.
हस्।
हस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा विशेष गरी हामीले व्यापारी व्यवसायीहरूले यति बेला विश्वभरि कोरोना भाइरसले आक्रान्त भइरहँदा, त्रसित भइरहँदा नेपालमा पनि लकडाउनको अवस्था छ। यो लकडाउनको अवस्थामा पूर्ण हिसाबमा होटल व्यवसाय लगायत अन्य व्यापार व्यवसायहरू सञ्चालन हुन नसक्दाखेरि उहाँहरूले बेहोर्नु परेको क्षति, उहाँहरूलाई परेको असरको विषयमा केन्द्रित रहेर केही अन्य विकास निर्माणका विषयमा पनि हामीले कुराकानी गर्यौँ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो घोडाघोडी उद्योग वाणिज्य सङ्घका महासचिव तथा पहलमानपुरमा रहेको होटल मकालुका सञ्चालक धिरेन्द्र कठायतजीलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।